समितिको सोमबार बसेको बैठकले सो विज्ञापन तत्काल रद्द गर्न सरकार र लोकसेवा आयोग दुवैलाई निर्देशन दिएको हो। संविधानको भावना र मर्म अनुसारको सो विज्ञापन नभएकोले त्यसलाई तत्काल रद्द गर्न निर्देशन दिएको छ।
लोक सेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोक सेवा आयोगलाई निर्देशन दिने।
साथै समितिले स्थानीय तहको आवश्यकता अनुसार स्थायी पदपूर्ति नभएसम्मका लागि निश्चित मापदण्डको आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
गरी वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितले संविधानको भावना अनुसार नै प्रदेश लोक सेवा आयोगको गठन नभएकोले संघीय लोक सेवा आयोग मार्फत विज्ञापन ल्याएको स्पष्ट पारेका थिए। उनले स्थानीय तहले पठाएको मागपत्रको आधारमा सो विज्ञापन खुलाइएको बताएका थिए।
तह अनुसार मागको रूपमा लोक सेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोक सेवा आयोगलाई पठाएका हौँ।
समितिका सदस्यहरूले भने स्थानीय तहको अधिकार कटौती हुने गरी संघीय सो विज्ञापन खुलाएको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिले सरकारलाई स्थानीय तहमा हाल सङ्घको दरबन्दीमा रहेका पुल र फाजिलका कर्मचारीहरूलाई काजमा खटाउन भनेको छ।